साथीहरू, तपाईले यो बिल दर्ता गरेर कसरी 1 लाख रुपियाँ जित्ने त? तपाईले विभिन्न किसिमका सामानहरू किन्दाखेरि तपाईले चाहिँ यस्तै बिल पाउनुहुन्छ पसलबाट र 100 रुपियाँ भन्दाका माथिका बिलहरू तपाईले यदि ल्याउनुहुन्छ भने त्यो बिललाई दर्ता गरेर तपाईले 1 लाखसम्म जित्न सक्नुहुन्छ र प्रत्येक दिनमा चाहिँ 1-1 लाख बाँडिरहेको हुन्छ नेपाल सरकारले भने। त्यस्तै गरी तपाईले चाहिँ प्रत्येक 15-15 दिनमा, 15 दिनमा चाहिँ 10 लाख एकजनाले जितिरहेको हुन्छ। र कसरी गर्ने त्यो प्रोसेस, मैले चाहिँ आज सामान किनेर 100 को भन्दा बढीको सामान किनेर चाहिँ ल्याएको छु र यो बिलमा दर्ता गर्दैछु। कसरी गर्ने आउनुहोस् हेरौँ है त।
करदाता प्रोत्साहन कार्यक्रम अन्तर्गत तपाईले बिल दर्ता गर्नको लागि चाहिँ एउटा वेबसाइट रहेको छ, यहाँनिर हेर्नुहोला, prize.ird.gov.np रहेको छ। तपाईले प्राइज भनेर सर्च गर्नुभयो भने पनि तपाईको चाहिँ माथि आइहाल्छ है त। अब यहाँनिर आन्तरिक राजस्व विभाग, यो राजस्व विभागले चाहिँ यो कार्यक्रम चाहिँ ल्याएको हो। अब यहाँनिर चाहिँ करदाता प्रोत्साहन उपहार कार्यक्रम, करदाता प्रोत्साहन उपहार कार्यक्रम भनेको चाहिँ यहाँनिर यो वेबसाइट छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसके पछाडि यहाँनिर चाहिँ हेर्छु म एकैछिन है, डेस्कटप साइट अन गर्छु म, तपाईलाई सजिलो होला। डेस्कटप साइट अन गरेँ र यति गरिसके पछाडि अब तपाईले चाहिँ यो विभिन्न कुराहरू रहेको छ, नेपालीमा इङ्ग्लिसमा जेमा गर्दा पनि हुन्छ है त। नेपालीमा राखेँ मैले यहाँनिर। त्यसपछि बिल दर्ता भनेको छ, यहाँनिर दर्ता इतिहास भनेको छ, विजेता सूची भनेको छ। अब यहाँनिर विजेता सूचीमा हेर्ने हो भने योभन्दा अगाडि चाहिँ कतिजनाले जिते, कति कति प्राप्त गरे भन्ने कुरा छ। हामी चाहिँ बिल दर्तामा जान्छौँ है त। त्योभन्दा पहिला अलिकति तल जानुहोला। तल गइसके पछाडि तपाईले चाहिँ यहाँनिर दुईटा अप्सन रहेको छ। यो चुज गरेपछि माथि खुल्छ। नगदमा पैसा तिर्नुभयो कि तपाईले क्युआरबाट पेमेन्ट गर्नुभयो। यो भनेपछि क्युआरबाट पेमेन्ट गरिसकेपछि तपाईको आफै दर्ता भइहाल्छ। बिल चाहिँ राख्नुपर्छ, बिल चाहिँ मागेर ल्याउनै पर्छ। तर तपाईले यो बिल दर्ता गर्नु पर्दैन, मैले अगाडि देखाएँ। अब मैले नगदबाट तिरेको हो, नगदमा टच गरिदिन्छु है त। यहाँनिर चाहिँ मैले नगदमा टच गर्छु। जस्तै तपाईले टच गर्ने बित्तिकै सर्छ, जस्तै मैले यतापट्टि टच गरेँ यतापट्टि आयो, यतापट्टि टच गरेँ यतापट्टि आयो। अब अलिकति तल जानु होला र बिल विवरण अब सबै कुरा राख्नुपर्ने हुन्छ। यहाँनिर म तपाईलाई के देखाउँछु भनेपछि अब सुरुमा चाहिँ बिल नम्बर राख्नुपर्ने हुन्छ। तपाईको बिल नम्बर माथि दिएको हुन्छ टपमा, हेर्नुहोला, यहाँनिर टपमा दिएको हुन्छ। मेरो 176 रहेछ, त्यो राख्छु यहाँनिर। अनि विक्रेताको प्यान नम्बर दिएको छ, बकाइदा कोष्ठभित्र राखेको हुन्छ, एकदमै क्लियर बुझिएको हुन्छ प्यान नम्बर राख्ने। त्यस्तै गरी बिल मिति भनेको छ, अब कहिले बिल तपाईले काटेको ठ्याक्कै त्यो बिल राखिदिनु होला। बिल कुल रकम, बिलमा तल कति को सामान किन्नु भएको थियो त्यो राख्नु होला। अनि त्यस पछाडि भुक्तानी विवरण, भुक्तानीकर्ता विवरण भनेको छ। अब तपाईले चाहिँ आफ्नो नामहरू राखिदिनु होला, मोबाइल नम्बर राख्नु होला, ठेगाना राख्नु होला। अनि त्यति गरिसकेपछि यहाँनिर सक्सेस लेखेको छ। अलि तल आउनु होला र पुरस्कार कुपन सिर्जना गर्नुहोस् भन्नेमा टच गर्नु होला। म सबै भर्छु है त। अब मैले यहाँनिर हेर्नु होला, यहाँनिर बिल नम्बर राखेको छु, त्यस्तै गरी विक्रेताको प्यान नम्बर राखेँ मैले। मिति चाहिँ अलरेडी आजको, मैले आज नै सामान किनेको हो, त्यही भएर आजको मिति अलरेडी यहाँनिर दिइसकेको छ, यसलाई केही चेन्ज गरिनँ मैले। बिल रकम 200 रुपियाँको सामान किनेको थिएँ मैले। अब अरू डिटेल तल आफ्नो राख्नु पर्यो। अब चाहिँ हामीले कुपन दर्ता गरौँ है त। यहाँनिर पुरस्कार कुपन सिर्जना गर्नुहोस् भन्ने छ, यसमा टच गरौँ। हेर्नुहोला साथीहरू, दर्ता भइसकेको छ। एउटा स्क्रिनसट पनि राख्छु मैले। यहाँनिर सबै कुरा देखाइसकेको छ है त। कुपन, पुरस्कार कुपन सिर्जना भयो भनेको छ, यहाँनिर माथि सिर्जना भइसकेको छ है त। यसरी तपाईले चाहिँ गर्न सक्नुहुन्छ। र यहाँनिर अब अलिकति माथि आउनुभयो भने सबै तपाईको चाहिँ डिटेल यहाँनिर राखिदिएको हुन्छ। अलि माथि आउनुहुन्छ भने बिल पुरस्कार कुपन भनेको छ, यहाँनिर तपाईको कुपन यहाँनिर दिइसकेको छ है त। यसरी तपाईले चाहिँ जित्न सक्नुहुन्छ। त्यस्तै गरी अलिकति माथि गएर दर्ता इतिहासमा हेर्नुभयो भने तपाईले केही दर्ता गर्नुभएको छ कि छैन भन्ने कुरा चाहिँ यहाँनिर देखाउँछ। मेरो एकवटा दर्ता गरेको यहाँनिर देखाइरहेको छ। तपाईले बिल दर्ता, विजेता सूची सबै कुरा यहाँनिर हेर्नुहुन्छ भने सट्ट चाहिँ तल मैले एउटा बिल दर्ता गरेको छु, त्यो यहाँनिर देखाउँछ। र पिडिएफमा तपाईले डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ भनेर भनेको छ। म पिडिएफ राखिहाल्छु है त। ल, पिडिएफ पिएनजीमा पनि तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। ल, मजाले डाउनलोड भयो, दुईवटा फाइल चाहिँ डाउनलोड भइसक्यो। त्यसपछि अलिकति माथि जानु होला र विजेता सूची भनेको छ, यसमा टच गरौँ। योभन्दा अगाडिको हेरौँ है त। योभन्दा अगाडि चाहिँ को को साथीले जित्नु भएको थियो सबै कुरा चाहिँ यहाँनिर देखाउँछ। पुनः अपलोड गर्नुहोस्, दुई पुरस्कार नतिजा भनेको छ, सबै आर्थिक वर्ष, सबै वर्ग, सबै कुरा यहाँनिर देखाएको छ है। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने तल चाहिँ श्रावण 1 गतेदेखि 15 गतेसम्मको बम्पर विजेता छनौट भनेको छ, सबै कुरा देखाएको छ र मजाले चाहिँ यो यहाँनिर चाहिँ तपाईँलाई आइहाल्छ है त।
र साथीहरू, यसरी तपाईले चाहिँ करदाता प्रोत्साहन उपहार कार्यक्रममा सहभागी भएर 1 लाख जित्ने मौका नछुटाउनु होला, नगुमाउनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।